बाट कमल पानीमाथि फुल्ने होइन, अब कबाट कपुरी कुटेश्वरमा पाइने भने, खबाट खजुरी पप्सो पेरा खाइने भने।
अँ अनि
शनिबार 10 रुपियाँमा दिन्छौँ, त्यो चाहिँ ग्रान्ड ओपनिङ। अनि त्यसरी चिया चाहिँ हाम्रोमा पाक्ने चिया चाहिँ यही चियापत्ती हो।
तर यो एकदम छुट्टै मिठो स्वाद छ यसको।
यसको कलर कस्तो मजाले आउँछ।
नमस्कार नमस्कार, कसरी बाटैमा भेटेँ। हेलो साथीहरू, नमस्कार सबैजनालाई। के छ हजुरहरूको खबर? म चाहिँ एकदम ठिक छु। रमाइलो चलिरहेछ जिन्दगी होइन, जसोतसो चल्दैछ, रमाइलो भइरहेछ। अनि म चाहिँ आज भिडियो बनाउँदैछु के को लागि भन्दा मलाई एउटा विशेष किसिमको निम्तो आएको छ। छोटो चिनजानमा पनि एकदम माया गर्नुहुन्छ, एकजना सर हुनुहुन्छ अनि एकजना म्याम हुनुहुन्छ। उहाँहरूले चाहिँ सायद हजुरहरूले हेर्नुभएको पनि होला हाम्रो धेरैवटा भिडियोमा होइन, कपुरी चिया उहाँहरूले आफैले घरमै फ्याक्ट्री राखेर पारिवारिक वातावरणमा चलाउनु भएको छ कि परिवारले मिलेर चलाइरहनु भएको छ कपुरी चिया। अनि कपुरी चियाको चाहिँ अहिलेसम्म चाहिँ उहाँहरूले प्याकिङ गरेर बेचिरहनु भएको थियो। अब चाहिँ आफ्नै चिया पसल पनि खोल्दै हुनुहुँदो रहेछ। अनि मलाई निम्तो गर्नुभएको थियो, पूजा छ आइदिनु न, आउनु न, प्रसाद ग्रहण गर्न भन्नुभएको थियो। अनि त्यता जान थालेको, मलाई चाहिँ खुसी पनि लागिरहेछ। छोटो चिनजानले पनि कति आत्मीयता हुन्छ भनेर सम्झिनु भएकोमा धन्यवाद दिँदै म अब त्यतातिर जान्छु। अनि उहाँहरूको त्यो कपुरी चियाको कहाँनिर रहेछ भनेर अब लोकेसन पनि अलिअलि फोनमा चाहिँ लिएको छु, बाँकी कुरा उतै गएर भिडियोमै हेरौँला। सम्झिनु भएकोमा चाहिँ फेरि पनि खुसी हुँदै आउँदैछु म। धन्यवाद। साथी, हामी चाहिँ अहिले कोटेश्वरबाट भित्र छिर्यौँ होइन।
अँ
महादेव स्थानतिर भन्नुभएको थियो, तर यो महादेव स्थान ठ्याक्कै कहाँतिर हो भन्ने कुरो चाहिँ ठ्याक्कै थाहा भएन हामीलाई। जाँदैछौँ, अब कहाँ पुगिन्छ महादेव स्थान मन्दिरमा पुगेर बल्ल लोकेसन सोध्नु पर्ला। अब हामी आइपुग्यौँ यहाँ महादेव स्थान। यहाँबाट एउटा प्रगति टोल कि समथिङ के भन्नुभएको थियो, के को गेटभित्रतिर आउनु है भन्नुहुन्थ्यो।
यता होला गेट,
हेरौँ है, ट्याक्क चोकमा बसौँ। कता होला त?
प्रगति टोल। एउटा मुनि ओह्रालो छिर्ने बाटो थियो नि, कता हो?
उतापट्टि हो क्या? हराइयो क्या यहाँ?
सोध्ने त यहाँ एटिएम ब्याङ्क गेटमा।
नमस्कार नमस्कार, कसरी बाटैमा भेटेँ मैले, ल हेर्नु। सर नमस्कार, कहाँतिर रहेछ भनेर घुम्दै थिएँ म।
बत्ती
ए हुन्छ सर।
हस् नमस्कार। अलमल्ल पर्दै थियो उहाँहरू ठ्याक्कै, मतलब निम्तो गर्ने चाहिँ मेन उहाँहरू होइन।
उहाँ सर नै हुनुहुन्छ, दामोदर सर। अलमल्ल परेको ठ्याक्कै भेटियो। यस्तो हो क्या, लक हो क्या, जुराउनु पर्छ कि।
लाग्यो निम्तो मान्नलाई पछि पछि।
पार्टी प्यालेस तिर रहेछ होइन।
लोटस पार्टी प्यालेसबाट सररै अगाडि होइन त?
कि यता बिहामा छिरेर मासु खाएर जाउँ?
हुन्न, पूजामा हिँडेको मान्छे मासु कुरो गर्नुहुन्छ।
ए अँ पूजा, ए अँ आज भएन, आज भएन, आज भएन, आज भएन,
भोलि खाने मासु हो, भोलि भोलि भोलि। आज त हुँदै हुन्न,
आज चाहिँ यतै जाउँ।
आज बेलुकैसम्म हुँदैन। आज चाहिँ
ए यतैतिर पो रहेछ त नि।
कतातिर हो यो?
यो त कोटेश्वरको ट्याक्क माथि यो एउटा पार्क छ, त्यो पार्कको माथितिर अब यतै गइरहनु भएको, यतै नजिकै होला कि मेरो विचारमा।
अँ हामी अस्ति एकचोटि डिबी दाईसँग यता कफी खान आएको थियौँ नि एकचोटि, याद छ?
हो अँ याद छ।
हो त्यतैतिर जस्तो लाग्यो। उही हामी यहाँ खाएको यसमै हो नि त, हो नि यो बेलो बेकरीमा खाएको त हो कफी, यसमा हो।
ए अँ हो रहेछ है, यसैमा हो होइन क्या हो?
अँ यसमै खाएको, यसमै खाएको जस्तो लाग्छ। खोइ अलि माथि हो
होइन होइन, अलि माथि हो। ए यता त कोटेश्वर निस्किने बाटोतिर रहेछ त,
नजिकै कालिका स्थान होइन,
उताबाट जानै नपर्ने रहेछ, यतैतिर रहेछ।
महादेव स्थान, कालिका स्थान भन्नु भने त महादेव स्थान।
यहाँ देखिसकेँ मैले।
कुन हो यो? कपुरी चिया भनेर रहेछ होइन पुरै यो चाहिँ। उनीहरू चाहिँ पुरै
अलिअलि देखिरहेको थिएँ, निकै तयारी गरिसक्नु भएको छ।
ए याद
अब त याद भइगयो नि।
चाबी छ।
चिन्नु भएको छ?
अब चिन्जान गर्ने
अनुहार कति चिन्नुभएको हुनसक्छ।
हो है, कति देख्नुभयो होला।
तपाईँले एकदम दुईजनाको कनेक्सन राम्रो हुन्छ।
पसलमा पुग्ने साथै टिका लाग्यो। पूजा लगभग सकिसकेको थियो, प्रसाद ग्रहण गरियो।
उहाँ विवश बस्नेत होइन, बिएनबी दाजुभाइ भनेर एउटा युट्युब च्यानल छ, याद छ छैन तपाईँलाई? एकदम बिएनबी होइन, बी उज्यालो मिडिया अन्तर्गत।
उज्यालो मिडिया भनेर त्यो मिडियाबाट। चिया पसलमा पुगेपछि हामी सरसँग र म्यामसँग एकैछिन कुराकानी गऱ्यौँ। अनि यो चिया पसलको बारेमा, त्यसपछि यो डेकोरेसनको बारेमा, त्यो कुराहरू हाम्रो अलिक पारिवारिक कुराहरू पनि गरियो होइन, एकदम रमाइलो लाग्यो। अनि उहाँ सरसँग पनि हाम्रो चिनजान पनि भयो, परिचय लेनदेनको कार्यक्रम हुँदैछ। अनि यो यस्तो भिडियोहरू खिच्न चाहिँ अलिक अप्ठ्यारो पनि लाग्ने कि कति ठाउँमा चाहिँ सिधै भिडियो खिच्न पनि अप्ठ्यारो, अनि यसो साइडबाट भिडियो खिचिरहेको थियौँ। जे होस् उहाँसँग पनि चिनजान भयो।
उहाँ चाहिँ सन्दीप वाल्मिकी, उहाँ यो के अरे डिजिटल मिडियासँग सम्बन्धित प्लेटफर्मसँग सम्बन्धित सबै काम गर्नुहुन्छ।
ए हजुर हजुर,
एसडिजी मिडिया भन्ने छ।
हाम्रो एसडिजी स्टुडियो भन्नु।
ए हजुर हजुर। अब चाहिँ यहाँ प्रसाद खाने बेला भइसकेको थियो। ब्याकग्राउन्ड अलिक धेरै नै हल्ला भइरहेको थियो, अनि मैले अलिकति म्युट गरेको। हस्, धन्यवाद। खाऊँ त सर, लिएँ त।
Please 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 please.
धेरैचोटि पो भेट भइसक्यो हजुरसँग त हाम्रो।
हो नि,
अब प्रसाद खाँदै पसलकै बारेमा विभिन्न किसिमका गफहरू गऱ्यौँ होइन, अनि डेकोरेसनको बारेमा अनि सबै कुराहरू गऱ्यौँ। सर चाहिँ शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ, अनि उहाँको यो फ्यामिलीले नै आफै नै ब्रान्डिङ गरेर यो कर्पूरी चिया चलाइरहनु भएको छ। यसको बारेमा हामी छलफल गर्दैछौँ।
कोइन्सिडेन्स हुँदै हुँदै होइन, कस्तो लोकेसन हजुरलाई ठिक लाग्यो?
एकदमै गजब छ, एकदमै राम्रो लाग्यो एकदमै।
हाम्रो डेकोरेसनले पनि ठिकै ठिकै बल्ल बल्ल काम गर्न सक्यो।
यो ब्याम्बोहरूको यो स्टाइलै मन पऱ्यो मलाई चाहिँ।
अब अहिले चलेको चिया पसलका लागि यो
हजुर हजुर।
फेरि यो बुद्धिस्ट
तोरण हजुर। अनि हामीले चाहिँ यो अब जस्तो कर्पूरी चियालाई ब्रान्डिङ गर्नु छ भने चिया पसलको नाम पनि कर्पूरी चिया नै राख्ने, पछाडि पसलहरू पनि नझुन्ड्याउने।
ए ए कर्पूरी चिया।
हजुर, भनेपछि कर्पूरी चिया पाक्छ, कर्पूरी चियाको ब्रान्डिङ हुन्छ।
ए कर्पूरी चिया नै।
जस्तो अहिले स्थानीयहरू जो आउनु भएको छ उहाँहरूलाई हामीले सानो सानो पाउच बनाएर गिफ्ट गर्दैछौँ।
हजुर हजुर हजुर। ए यो स्याम्पल बनाउनु कर्पूरीको।
हजुरलाई यो यसो सानो उपहार यसो घरमा चाख्नु होला। हो होइन, अब घरमा चाखेर अनि पाइयो नि त, यो पनि हजुरलाई उपहार,
ल है, तपाईँहरू आउनुभयो भने चाहिँ चिया पाउनुहुन्छ है आज यहाँ।
हजुरलाई सानो सानो उपहार।
गजब मिठो छ यो, सानो भए पनि गजब मिठो छ।
अब यसो निम्तो चिया खानु पऱ्यो पनि यहाँ आउने, किन्नु पऱ्यो नि यहाँ आउने।
त्यो चाखेर
अल्छी लाग्यो भने, अल्छी लाग्यो भने यहाँ हामी
खाऊँ है पहिला, अनि बल्ल कुरो गरौँला है।
खाउँ खाउँ। ल हस् हस्।
सेलाउँछ फेरि। यो चाहिँ कर्पूरी मोही होइन फेरि, यो चाहिँ मोही मात्रै हो, कर्पूरी चिया चाहिँ खान बाँकी छ।
हामी सन्डेबाट चिया पकाउन थाल्छौँ।
सन्डेदेखि
हाम्रो यो एरियाको हाम्रो नर्मल्ली हामीले थाहा पाएअनुसार चिया चाहिँ 30 रुपियाँ कप छ, तर जब क्वालिटी दिने हो भने हामी किन डराउने?
हजुर हजुर हो
यो कोटेश्वरको यो डाँडोदेखि बाहेक फेरि सबैतिर 35 छ है, हामी 35बाट सुरु गर्ने, यो कस्टिङ त जान्नु पऱ्यो नि, प्लस क्वालिटी दिनु पऱ्यो, 35बाट सुरु गर्ने।
हजुर
तर आइतबारबाट हामी 25 रुपियाँमा दिन्छौँ, 25 रुपियाँमा शुक्रबारसम्म दिन्छौँ, शनिबार 10 रुपियाँमा दिन्छौँ, त्यो चाहिँ ग्रान्ड ओपनिङ।
हजुर।
अनि त्यस पछाडि
शनिबार 10 रुपियाँमा दिन्छौँ, त्यो चाहिँ ग्रान्ड ओपनिङ। अनि त्यस पछाडि हामी।
ए ग्रान्ड ओपनिङको चाहिँ 10 रुपियाँमा,
आइतबारबाट हजुर, अनि त्यस पछाडि 4 गतेबाट चाहिँ हाम्रो नर्मल रेट आउँछ, नर्मल रेट 35, नर्मल रेट 35।
कति 35?
यो 6 दिनका लागि 25, त्यस पछाडि स्याटरडे 3 गतेका लागि चाहिँ 10 रुपियाँ अनि 35 रुपियाँ।
10 रुपियाँ।
तर त्यो अफर भने चाहिँ जम्मा जम्मी दुध चियालाई मात्रै हुन्छ, अरू चाहिँ नर्मल रेटमै जान्छ।
ए ए हजुर हजुर। ल 10 रुपियाँमा चिया खान शनिबार आउनुपर्छ।
स्याटरडे, एभ्री स्याटरडे हो र होइन? 10 रुपियाँमा चिया त ओपनिङ, ग्रान्ड ओपनिङ।
ओपनिङको भनेको
ग्रान्ड ओपनिङ
साउनको
अब कमिङ स्याटरडे।
3 गते श्रावण।
3 गते श्रावण। यताबाट खिच्दै नि हुन्थ्यो।
टलक्क टल्कियो जस्तो भयो त।
कबाट कमल होइन, अब कबाट कपुरी कोटेश्वरमा पाइने भन्नुपर्छ। खबाट चिया खाना दिने दिने होइन,
खबाट खजुरीको पफ डोली खाने होइन।
त्यही भन्नुपर्छ होला है। अब चाहिँ है यो गीतै चेन्ज गर्नुपर्ने भयो क्या। कबाट कमल पानीमाथि फुल्ने होइन, अब कबाट कपुरी कुटेश्वरमा पाइने भन्ने, खबाट खजुरी पप्सो पेरा खाइने भन्ने होइन।
अनि अनि गबाट गइहाल्नु।
त्यो बनाउनु पर्ने भयो त्यसलाई, अब जसरी हुन्छ चेन्ज गर्नुपर्ने भयो क्या यसलाई।
तिमीलाई चाहिँ के रमाइलो लाग्यो भिडियो हेर्नलाई?
अनि चिरञ्जीव सर पूजा सक्नुभयो? आज दुईपट्टिकै पूजा उता पनि व्यवस्था भयो। ए ल आमाले उहाँलाई टिका लगाइदिन्छ, हामीले घिउ खाने उहाँ केबाट हो? तपाईँले चिन्नुभयो कि छैन? इलामको घिउ तुलसी अनि लमी नेपाल भनेर उहाँले भव्य चलाउनु भएको छ, बिहे नभएकाको बिहे गराउने गरी।
तुलसी गुरु भन्छ।
युट्युब च्यानलमा राम्रो सब्सक्रिप्सन छ उहाँको।
के अरे उहाँको नाम चाहिँ?
तुलसी गुरु।
हाम्रो दैनिक राशिफल भन्ने हाम्रो तुलसी गुरुसँग पनि एकैछिन भेट भयो, कुराकानी भयो यही विषयमा है। मिडियाहरूकै बारेमा चर्चा गरिरहेको थियौँ हामीले चाहिँ। तुलसी गुरुको अनुभव पनि हामीलाई बताइरहनु भएको थियो र हाम्रो अनुभव पनि हामीले सुनाइरहेको थियौँ। उहाँहरूसँग पनि एकदमै मिठो गफ भयो।
अरू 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 कुराहरू हाल्ने फ्रुट बनाउँदैछु।
दिनुहोस्, मै खाने हो,
ठिकै छ,
खै हस्, thank you.
म
खाने हो?
उहाँहरूको चाहिँ युट्युब
नखाने।
के बाहिर के कन्टेन्ट हाल्नुहुन्छ हजुरहरू?
मेरो त अब युट्युबमा त डेली भ्लग जस्तो मात्रै हालेको छु मैले, अलिक समय दिन पाएको छुइनँ। म नि सर जस्तै हो,
उहाँहरूको फ्यामिली रमाइलो बिजनेस रमाइलो तरिकाले चलाउनु भएको छ, एकदम राम्रो सब्सक्रिप्सन, भ्युज यति राम्रो छ, टिकटकमा उस्तै राम्रो छ उहाँहरूको।
ए
युट्युब चलाएको धेरै भएको छैन, टिकटक हो पहिला चाहिँ।
भाइले अघि भन्नु, मैले पनि अस्ति भ्लग भनेर
उहाँले चाहिँ लमी नेपाल पनि चलाउनु भएको रहेछ। कसैको बिहा भएको छैन, त्यस्तै अब केटाको खोजीमा हुनुहुन्छ, वरको खोजीमा, वधुको खोजीमा हुनुहुन्छ भने उहाँले फेरि ट्याक्क बिहा गराइदिनु हुँदो रहेछ। बिहा गराउने भन्नाले उहाँले सबै कुरा गर्ने होइन, तपाईँहरू लमी नेपालमा आएर टक्क हेरेर केटाकेटी मन परेर डेटिङ जान सक्नुहुन्छ, बिहा गर्न सक्नुहुन्छ। यो पनि एउटा तपाईँहरूलाई अवसर हुन्छ है।
यी मान्छे कसरी खाने?
अब हजुर होइन, बोला सम्झिदिनु भयो।
हजुर निस्किनुहुन्छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद त्यसका लागि।
म त आउन त अब झन् मलाई त मैले बुवाले चिनिसकेँ। ए आमा नमस्कार।
ए नमस्कार।
अब मलाई त चिन्नुहुन्न होला, म अब सरसँग चिन्जान भएर आएको, पछि चिन्जान गर्दै गरौँला।
हाम्रो गाउँमा लगेर चियापत्ती खजेर पकाउनु भएको थियो नि, उहाँले नै हो।
ए
दाजुभाइ भनेर चिन्छौँ, हातमा चिन्नुहुन्छ धेरैले चाहिँ।
त्यो पनि हो।
अलिक अप्ठ्यारो के छ भने मलाई चिनाउनु चाहिँ चिया र मासु खाने भन्नुपर्छ, अप्ठ्यारो छ कि।
चिया र मासु। अघि मैले त्यहाँ आन्टीहरू बसेको थिएँ नि, उहाँहरूलाई पनि भने चिया र मासुको भिडियो हेर्नु भएको छ।
हस् अहिले निस्किन्छु, पछि फेरि आउँछु नि म। हस्
हस् हस् हस्, नमस्कार।
हस् जान्छु है। हस्
हस्,
रेनकोट कता राख्नुभयो?
यहाँ छ बिएस सेन्टर।
हेलमेटै छोडेर आएँ क्या मैले ल्याउँछु सर।
कहाँ छ, कहाँ छ?
पन्जा त्यही राखेँ, पन्जा।
हजुर, पन्ध्र यहाँभित्र आइदिएको छु। कति गते रे ओपनिङ? राम्रोसँग भिडियोमा एकचोटि राम्रोसँग भन्नु।
ओपनिङ चाहिँ 3 गते, 3 गते शनिबार, श्रावणको 3 गते
फ्राइडे हो? फ्राइडे हो,
शनिबार,
शनिबार।
फ्राइडे साउन 3 गते स्याटरडे। कति बजीदेखि?
10 रुपियाँमा चिया खान आउने त्यो दिन चाहिँ
स्याटरडे हो शनिबार 10 रुपियाँमा त है, फ्राइडे होइन नि।
हजुर शनिबार
स्याटरडे हो।
फ्राइडे चाहिँ ओपनिङ, ग्रान्ड ओपनिङ चाहिँ स्याटरडे 10 रुपियाँमा चिया होइन?
होइन, आइतबारबाट हो भने यो आइतबार पर्सिबाट
आइतबारबाट ओपनिङ।
आइतबारबाट
ओपनिङ अनि ग्रान्ड चाहिँ 3 गते।
हजुर, 3 गते। अनि स्याटरडे, अब कमिङ स्याटरडे चाहिँ 10 रुपियाँमा चिया होइन त?
हजुर, 10 रुपियाँमा दुध चिया।
नभए भने 35 रुपिस होइन चियाको?
10 रुपियाँमा
नर्मल रेट 35, यो हप्ता शुक्रबारसम्म 25, स्याटरडे 3 गते श्रावण चाहिँ हामी 10 रुपियाँमा चिया उपलब्ध गराउँदैछौँ।
अँ हजुर।
10 रुपियाँमा चिया खाने चाहिँ सर्ट बनाएर हाल्नु पऱ्यो।
लोकेसन चाहिँ यसको?
लोकेसन कोटेश्वर महादेव स्थान मन्दिर नजिक हाम्रो kapuritea.com.np भनेर वेबसाइट छ, त्यहाँ लोकेसन ट्रेस गर्न सकिन्छ। तर त्यो दिन पाक्ने हाम्रोमा पाक्ने चिया चाहिँ यही चियापत्ती हो।
ओहो, यो चिया खाइयो, तर यो एकदम छुट्टै मिठो स्वाद छ यसको।
यसको कलर कस्तो मजाले आउँछ कि।
एकदमै राम्रो, एकदम मिठो। मेरो अब सबैभन्दा धेरै चिया खाने मेरो बुवा, बुवालाई एकदम मन परेको चिया हो कि।
हजुर, पक्का पनि।
Thank you. हस्
हस्।
हस्, thank you.
साथीहरू, म चाहिँ कपुरी चियाको चिया पसलको पूजाबाट घर आइपुगेको छु। अनि यो चाहिँ अब सुरु भइसकेको छ कपुरी चिया चाहिँ। फर्केर आउँदाखेरि पो थाहा भयो कि हामीलाई चाहिँ यो कोटेश्वरको बस स्टेसनबाट चाहिँ एकदम नजिक पर्दो रहेछ। त्यो गेटबाट महादेव स्थान जाने बाटो ठ्याक्कै नजिकै छ। पहिला चाहिँ त्यहाँ मासु पसल थियो भन्ने कुरा अब त्यता आसपासमा हुनेले त देख्नुभयो होला, थाहा पनि पाइसक्नुभयो भिडियो हेरेर। अनि अब यो चाहिँ शनिबार, आउने शनिबार भनेको श्रावणको 3 गते है, साउनको 3 गते चाहिँ 10 रुपियाँमा चिया खान जानु होला।
3 गते।
अनि त्यसपछि चाहिँ 35 रुपियाँ हुन्छ।
28 गतेबाट 2 गतेसम्म चाहिँ फेरि साउनको 2 गतेसम्म,
28 गतेबाट 2 गतेसम्म चाहिँ, यही 28 गतेबाट साउनको 2 गतेसम्म चाहिँ 25 रुपियाँले चिया खाँदै हुनुहुन्छ।
2 गतेसम्म 25 रुपियाँ।
तर चियाको बबाल क्वालिटी हुन्छ एकदमै, म चाहिँ ढुक्क छु यो कुरामा।
साउनको 3 गते चाहिँ 10 रुपियाँ,
साउनको 3 गते चाहिँ 10 रुपियाँमा चिया खान जानुपर्छ। तपाईँहरू पनि आउनुहोस्, म पनि जान्छु।
साउनको 4 गतेपछि चाहिँ 35 रुपियाँमा पर्फेक्ट। साउनको 4 गतेपछि चाहिँ
त्यसपछि चाहिँ 35 रुपियाँ हुन्छ चियाको चाहिँ। तर चियाको क्वालिटी हेरेपछि 35 होइन, तपाईँहरूलाई 45 तिर्न मन लाग्न सक्छ, त्यस्तो चाहिँ नगर्नुहोस्, ठिक्क रेट
अनि साउनको सोमबारको व्रत बस्ने, टक्क चिया खाने त्यहाँ जाने।
सही हो। ट्याक्क महादेव स्थानबाट चाहिँ तपाईँहरू त्यहाँ भगवान्को पूजा गर्ने, त्यहाँ सर यता आउने, यता कोटेश्वरपट्टि निस्किने। कोटेश्वरको यो तिनकुने झर्नेपट्टिको यहाँ एउटा गेट पनि छ कि त्यहाँ बस स्टेसनमा, त्यहाँ त्यो निस्किन पनि सजिलो भयो। त्यहाँ गएर चट्टै बस्ने, चिया खाने। म पनि प्रायः जस्तो अब त्यतातिर गइरहेको बेला पऱ्यो भने तपाईँहरूसँग नि भेट हुन्छ। त्यही हो कुरो। सस्तोमा मिठो दामी क्वालिटी दामी खालको चिया भयो।
पानीपुरी चटपटी पनि पाउँछ अरे।
त्यसको पनि तयारी गर्दै हुनुहुन्छ अरे, अनि स्टाफहरूको पनि व्यवस्था गर्दै हुनुहुन्छ। बिस्तारै बिस्तारै हुने चिज हो। अब म चाहिँ बेला बेलामा त्यही चिया पसलतिर भेटौँला, आउनुहोस् उतैतिर। 10 रुपियाँमा चिया खान शनिबार चाहिँ नछुटाउनु, त्यही हो कुरो। 10 रुपियाँभन्दा सस्तो चिया कहाँ पाइन्छ अहिले? बै मिठो फेरि क्वालिटीको दामी। म पनि शनिबार अब त्यहाँ मासु पाइँदैन, म मासु बोकेर शनिबार त्यति जानुपर्छ क्या।
मासु पसल हटाएर चिया राखेको छ।
कस्तो अप्ठ्यारो भन्छ क्या, चिया र मासु खानुपर्ने, मासु पसल हटाएर चिया पसल खोल्नुपर्छ त्यहाँ चाहिँ। जे होस् आनन्द लाग्यो, खुसी लाग्यो, रमाइलो लाग्यो। अब तपाईँहरू पनि आउनुहोस्, भेटघाट गरौँला, चिया गफ गरौँला, बेला बेलामा चिया खान त्यतै जाउँ है। आउनुहोस् ल, हस् त, धन्यवाद।